यी राजावादीहरू करायो भने हामी राजावादी होइनौँ, हामी राष्ट्रवादी चाहिँ हो।
48 सालदेखि चाहिँ तपाईँको डडेलधुरातिरबाट उदाएका काङ्ग्रेसहरू चाहिँ आज खरबपति भएका छन्, झापाबाट उदाएका एमालेहरू खरबपति भएका छन्, डोल्पातिरबाट उदाएका माओवादीहरू खरबपति भएका छन्। यो सम्पत्ति कहाँबाट आयो?
नेताहरूको असक्षमताले गर्दाखेरि नै गणतन्त्र आएको थियो।
दर्शकवृन्द, यति बेला हामी बल्खु चोकमा छौँ। तपाईँहरूले यो पृष्ठभूमिमा देखिरहनु भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ आमसभा हो। गत फागुनको पहिलो साता पूर्व राजा ज्ञानेन्द्र शाहले अब पालो आयो, अब बेला आयो भनेर दिएको वक्तव्य फागुनको 25 गते पोखराबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै निर्मल निवाससम्म देखिएको दृश्यले राजतन्त्र फर्काउन चाहनेहरूलाई थप हौसला मिलेको थियो। गत चैत 15 गते पनि काठमाडौँको तिनकुनेमा राप्रपाको नैतिक समर्थनमा दुर्गा प्रसाई लगायतका व्यक्तिहरूले राज संस्थाको वकालत गर्दै हिन्दू राज्यको पक्षमा प्रदर्शन गरेका थिए। त्यहाँ केही अप्रिय घटनाहरू समेत हुन पुगेको थियो। दर्शकवृन्द, तपाईँहरू देखिरहनु भएको छ यो आज यो तिनकुनेमा यो बल्खुमा भएको प्रदर्शन शान्तिपूर्ण रूपमा भएको छ। धेरै व्यक्तिहरू हातमा नेपालको झन्डा र राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा बोकेर राज संस्था र हिन्दू राज्य लगायतका विभिन्न मुद्दा र मागहरू लिएर आइपुगेका छन्। र राप्रपाले विशेष त अहिले पछिल्लो समय संवैधानिक राजतन्त्र चाहिँ आफूहरूको मुख्य एजेन्डा हो। नवीन समझदारी गरेर राज संस्था स्थापना गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउनुपर्छ भनेर भनिरहेको छ र आगामी दिनमा पनि आफ्ना माग मुद्दाहरू पुरा नहुँदासम्म राप्रपाले चाहिँ आन्दोलन गर्ने भनिरहेको छ। दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ।
राजतन्त्र जिन्दाबाद, जिन्दाबाद।
जुन गणतन्त्र आइसकेपछि जनतामा एउटा आशा थियो, भरोसा थियो, अब देश कुनै एउटा समृद्धिको बाटोमा जान्छ भन्ने जुन सोचले हामी पनि लागेका थियौँ। गणतन्त्र लिएर आउनमा हाम्रो पनि योगदान छ। तर अहिलेको यो 19 वर्षको अवस्था हेर्दाखेरि यहाँ लुटतन्त्रभन्दा अरू केही पनि नदेखेको भएर अब यो तन्त्रले चाहिँ काम गर्दैन भन्ने लागेर अब हामी यसरी चाहिँ अब नयाँ उसको चेन्जको लागि अगाडि बढिरहेका हौँ। होइन, राजतन्त्र आउनु बित्तिकै सबै चेन्ज हुन्छ भन्ने होइन। यो त एउटा हामीले अभिभावक संस्थाको रूपमा मात्र राज संस्थालाई राख्न खोजेको हो। बस्ने त सबै प्रजातन्त्र सहितको हो नि। राजाले सिङ्गल राजतन्त्र होइन कि राज संस्थाको पक्षमा हो हामी। राज संस्था सहितको प्रजातन्त्रको लागि हामी अहिले बाटोमा आइरहेका हौँ।
यिनका नातादार दिदी बहिनी भान्जा भान्जी दाजुभाइ छोरा बुहारी यिनले चुनाव जित्नु पर्दैन। प्रचण्डजीका माओवादी पनि पर्दैन, एमाले पनि पर्दैन, मनोनित गर्ने ल्याउने, एउटालाई झिक्ने एउटालाई हाल्ने, त्यो सिस्टमले यिनीहरूको लुटेर खाने लुटेराहरू हुन्। यिनले मार्क्स लेनिन स्टालिनको फोटो राखेर पूजा गर्नुहुन्छ। हामीले नेपालीको छोरो, हामीले नेपालको राजाको फोटो राखेर पूजा गर्दा के अपराध हो? आज 95% ओमकार परिवार भएको देशमा, 92% चाहिँ हिन्दू भएको देशमा आज धर्मनिरपेक्षता बनाएर सारा संस्कारलाई नष्ट गरेर अब यो पनि व्यवस्था ल्याएको भनेर के नाक फुलाउने र राम्रो परिणाम त छैन। तर वास्तवमा हामीले चाहेको भनेको हामी हिजोको जस्तो फुलफिले राजा होइन, हामी संवैधानिक राज संस्था बेलायतको जस्तो राज संस्था हो। तर हामी प्रत्यक्ष प्रधानमन्त्री, राष्ट्रपति, तपाईँको सांसदहरूले कानुन बनाउने, विज्ञहरूले मन्त्री बनाउने, त्यस्तो किसिमको चाहना बोकेर जन्मेको राष्ट्रिय प्रजातन्त्र पार्टी। तर यो यिनलाई राजावादी भन्छ। यी राजावादीहरू करायो भने हामी राजावादी होइनौँ, हामी राष्ट्रवादी चाहिँ हो। सरकारको मान्छेको आफ्नै मान्छे तपाईँको कमसेकम 15 वर्ष जति एमाले भएको केन्द्रीय सदस्य भएको दुर्गा प्रसाई अब यिनको विखण्डन अंश बन्डा नमिलेर विखण्डन गरेर निक्लेको, फेरि माओवादीमा गएको, माओवादीमा पनि गएर पनि विखण्डन भएर निक्लेको, अनि ठाउँ काहीँ नपाएर एउटा आधारको निम्ति अहिले राजावादी भएको दुर्गा प्रसाई हो। त्यही दुर्गा प्रसाईलाई भड्काएर त्यो कार्यक्रम गरेर त्यसलाई चाहिँ यो चाहिँ यसलाई साम्य गर्नको निम्ति सुयोजित ढङ्गले स्वयं प्रधानमन्त्रीले आफैले गर्नुभएको हो, उहाँलाई आफैले भगाउनु भएको हो। भोलि पर्सि उहाँले मनोनित गरेर मन्त्री बनाउन नि भेर छैन। यसको कुरा तथ्य कुरा यही हो। होइन भने राप्रपाले संसारमा को इतिहासमा कार्यक्रम गर्दाखेरिमा कसैलाई पुलिसलाई ढुङ्गा हालेको छैन, तपाईँको पत्रकारलाई हानेको पनि छैन, काहीँ अशान्ति भएको पनि छैन, वैमनस्यता भएकै छैन। यो चाहिँ एउटा दुर्गा प्रसाई पनि एउटा भागीदार छन्, यसमा दुई मत छैन। तर स्वयं सरकारले यसलाई भड्काएर उसलाई केही कबल गरे होला, त्यो कुरा भोलि पुष्ट हुने नै छ।
दीपबहादुर।
मेरो पृष्ठभूमि म नेपाली काङ्ग्रेसको सक्रिय क्रियाशील सदस्य थिएँ। जब नेपाली काङ्ग्रेसले आफ्नो नीति सिद्धान्त पद्धति बेचेर विश्वबाट पतित भएको कम्युनिस्टहरू काँधमा बोकेर हिँड्यो, त्यस दिनदेखि मैले नेपाली काङ्ग्रेस परित्याग गरेर म अहिले राष्ट्रवादी अभियान एउटा पूर्व मन्त्री, राष्ट्रिय शक्ति नेपालका केन्द्रीय संस्थापक अध्यक्ष केशरबहादुर विष्टज्यूले सञ्चालन गर्नुभएको राष्ट्रिय शक्ति नेपालको चाहिँ ऊ छु सहमहामन्त्री र चाहिँ मैले अहिले आजभन्दा 10 वर्ष, लगभग 10 वर्ष पुग्न लाग्यो।
अवस्था अनुसार यहाँहरू सहज रूपले रहन सक्नुहुनेछ। स्वयंसेवक साथीहरूले कुरा बुझिसकेको छु। यही बाटोमा तपाईँले गाडी राख्दाखेरि हामीसँग आएका आन्दोलनमा आउनुभएका, सभामा आउनुभएका साथीहरूलाई साह्रो महसुस हुनेछ।
हामीले अब इतिहास हेर्दा, हामीले राजनीति हेर्दा विश्वको हेर्नुपर्छ। विश्वको धेरै मुलुकमा राजसत्ता फर्केको छ र अब जनताले चाहिसकेपछि कुनै पनि व्यवस्था आउनलाई टाइम लाग्दैन। र अहिले के छ भन्दा यो लुटतन्त्र, गणतन्त्रको नाममा, लोकतन्त्रको नाममा जुन लुटतन्त्र भइरहेछ, लुटतन्त्रबाट जनताहरू यति आजित भइसके कि यो देशमा युवा युवती 50देखि 1 करोड हाराहारी विदेश गइसकेको छ। यो देशमा जो जसले व्यवसाय गरेर ती पनि सन्तुष्ट छैनन्, कुनैले पनि यो देशमा भविष्य नदेख्ने अवस्था बनाइसके। राष्ट्रघाती विधेयकहरू हेर्नुहोस्, नागरिकता विधेयक हेर्नुहोस्, एमसिसी हेर्नुहोस्, अनेकौँ यिनीहरूले राष्ट्रलाई खोक्रो बनाउन हरेक उ गरेका छन्। त्यही भएर राष्ट्रवादीहरू एकजुट हुनुपर्ने अवस्था हो अहिले। कुरो एउटै हो, यो कस्तो भन्दा यो शब्दजाल हो। हेर्नुहोस्, शब्दजाल कस्तो भन्दा अब व्यवस्था टिकाउनलाई नै अवस्था परिवर्तन गर्नु पर्यो भनेर अवस्था परिवर्तन गर्न सके भए त व्यवस्था टिकिहाल्थ्यो। अवस्था परिवर्तन गर्न नसक्ने व्यवस्था के काम? जबकि जनताको, गरिबहरूको, दुखी दिनदुखीहरूको अवस्था परिवर्तन गर्न सक्दैन भने यस्तो व्यवस्था के काम? काम त छैन नि। कमसे कम आजभन्दा पहिलाको जुन व्यवस्था थियो, हिजो महेन्द्रले प्रत्येक हाम्रो 5 विकास क्षेत्रमा हेर्नुहोस्, प्रत्येक विकास क्षेत्रमा त्यहाँ त्यहाँ चाहिने उद्योग कल कारखानाहरू खोलेका थिए। देशमै रोजगार बस, देश पर निर्भरतामा नजाओस्, देशमा चाहिने चिजहरू देशमै उत्पादन गरौँ भनेर।
मूलत राष्ट्रिय प्रजातन्त्र पार्टीले आज यो बागमती प्रदेश स्तरीय खबरदारी सभा गरिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा संवैधानिक राज संस्था, हिन्दू अधिराज्य नेपाल, संघीयताको खारेजी र भ्रष्टाचार मुक्त समाजको परिकल्पनासहित हामी सडकमा उत्रेका छौँ। अझ बढ्ता भन्ने हो भने गत चैत 15 गते चाहिँ तपाईँको तिनकुने घटनामा सरकारले जुन खालको धर्म त्यो यातना चाहिँ तपाईँको हाम्रो कार्यक्रम सुरु नहुँदै चाहिँ तपाईँको त्यो गर्यो, त्यसको हामी घोर भत्सना र निन्दा गर्दछौँ। त्यो घटनामा हाम्रा पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई बिना शर्त रिहा गर्नुपर्दछ भन्ने हाम्रो माग हो। उहाँहरूलाई चाहिँ तपाईँको बिना कारण सरकारले पक्राउ गरेर राखिरहेको छ। यो मुलुकमा 17,000 मान्छे जनयुद्धकालभरि मर्दाखेरि 5,000को जिम्मा म लिन्छु भन्ने प्रचण्ड खुल्ला सभामा भाषण गरेर मुलुकका प्रधानमन्त्री बन्न सक्दछन्। अनियन्त्रित भिडलाई नियन्त्रणमा ल्याउन प्रयास गर्ने रविन्द्र मिश्र र धवल शमशेरलाई सरकारले अमानवीय ढङ्गले चाहिँ तपाईँको जेलमा राखिरहेको छ। यो यस्तै खालको व्यवस्था यो गणतन्त्रले लिएर आउने हो। तसर्थ हामीले चाहिँ तपाईँ यो अवस्था बदल्नको निमित्त व्यवस्था बदलौँ भन्ने हामी अभियानमा छौँ र यो व्यवस्था चाहिँ तपाईँको अब लगातार वैशाख 7 गतेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीको घोषित आन्दोलनका कार्यक्रमहरू हामीले सुरु गर्नेछौँ। त्यो आन्दोलनबाट नेपालमा हाम्रो आन्दोलनले यो गणतन्त्रलाई चाहिँ तपाईँको बगाउनेछ, संघीयतालाई पनि खारेज गर्नेछ, लगायतका कुराहरू चाहिँ तपाईँको सम्पन्न गर्न र नवीन समझदारीमा अहिले पनि हामीले यो राजनीतिक दलहरूलाई नवीन समझदारीमा आउनलाई हामीले भनिरहेका छौँ। नवीन समझदारीको चाहिँ तपाईँ टेक्ने मार्ग भनेको 2047 सालको संविधान हुन्छ। त्यो संविधानमा टेकेर नयाँ समझदारीसहित नेपाललाई चाहिँ तपाईँको नयाँ ढङ्गले अगाडि बढाउनको निमित्त हामीले आह्वान गरेका छौँ। अवस्था हामीले चाहिँ तपाईँको राजा मात्र लिएर आउने भनेका पनि छैनौँ। हाम्रा राज संस्थासहितको प्रजातन्त्र संहिताको खारिज सँगसँगै हामीले एउटा के भनिरहेका छौँ भने 46 सालपछि आजसम्मका दिनसम्म आइपुग्दाखेरि उच्च पदस्थ कर्मचारी तथा राजनीतिक नेताहरूको सम्पत्ति छानबिन पनि गर्नुपर्छ भन्ने एउटा चाहिँ तपाईँ सुशासनको कुरा पनि हामीले लिएर आइरहेका छौँ। करिबन त्यो हामीले गर्न सक्यौँ भने यहाँ नेपालमा तपाईँलाई एउटा कुरा भनौँ, 48 सालदेखि चाहिँ तपाईँको डडेलधुरातिरबाट उदाएका काङ्ग्रेसहरू चाहिँ आज खरबपति भएका छन्। 48-49 सालतिर झापाबाट उदाएका एमालेहरू खरबपति भएका छन्। त्यसै गरी 50-51तिर चाहिँ त्यो रोल्पातिरबाट उदाएका माओवादीहरू खरबपति भएका छन्। यो सम्पत्ति कहाँबाट आयो? यिनीहरूको सम्पत्ति जोडिँदै जाने, नेपाली जनताको राजनीतिक अवस्था तल तल गिर्दै जाने, यो खालको परिवेशमा हामीले जुन खालको चाहिँ तपाईँको व्यवस्थाको कल्पना गरेका छौँ त्यो व्यवस्थाले चाहिँ तपाईँको नेपाली जनतालाई सुशासन मात्र होइन, यहाँ विगतमा चाहिँ तपाईँको भ्रष्टाचार गरेर अकुत सम्पत्ति चाहिँ तपाईँको यो जम्मा गर्नेहरूको पनि हामीले चाहिँ तपाईँको हिसाब किताब त्यो बेला गर्नेछ। त्यो व्यवस्थाले नेपाल एक प्रकारले भन्नुहुन्छ भनेदेखि विदेशीका नेपालीहरूलाई नेपालभित्रै उद्योग धन्दा तथा कल कारखानाहरू मार्फत हामीले चाहिँ त्यसको नेपाल फिर्ता गर्नेछौँ र राम्रो सुशासनको व्यवस्थासहित नेपाललाई चाहिँ तपाईँको हामीले अगाडि बढाउनेछौँ।
हामी जनता एउटा कुरामा के आश्वासन छ भने, विश्वस्त छ भने, राज संस्था फरेपछि एउटा युवा सांसदले सांसदको रोस्टरमा गएर हो हामी समझदारीबाट आएको हौँ, हामीले अरबौँ भ्रष्टाचार गरे पनि हामीलाई कसले कारबाही गर्छ भन्ने यिनीहरूको वक्तव्य चाहिँ बन्द हुन्छ। अर्को कुरो विदेशी राष्ट्र प्रमुख चाहिँ तपाईँको शिर झुक्रिन्छ नेपालको राजामा, यो ध्रुव सत्य कुरा हो। यिनले मनलागी गर्न पाउँदैनन्। अनि यो परिवर्तन भएपछि तपाईँ संहिता खारिज गर्नुपर्छ। त्यसपछि धेरै चाहिँ तपाईँको चाहिँ जुन अहिले साधारण खर्चमा त्यो कट्टी हुन्छ, त्यो भएपछि तपाईँको युवालाई शिक्षा र स्वास्थ्यमा तपाईँको चाहिँ बेरोजगार निःशुल्क गर्न सक्यो भने युवालाई यहीँ रोक्न सक्ने तपाईँको वातावरण बन्छ क्या। दुई चारवटा कुराहरू तपाईँको धेरै परिवर्तन हुन्छ क्या। त्यसको लागि नि यो व्यवस्था फाल्नै पर्छ। यो त हेर्नुहोस् तपाईँको यिनीहरू तपाईँ गणतन्त्र गणतन्त्र भन्छ नि, यो गणतन्त्र होइन क्या, यो लुटतन्त्र हो। गणतन्त्रको आवरणमा जनतालाई झुकाएर यसले लुटिरहेछ जनतालाई। कहाँ छ गणतन्त्र? के हो गणतन्त्र? तपाईँलाई पनि थाहा होला गणतन्त्र के भने। मैले बुझेको गणतन्त्र यो होइन नि। गणतन्त्र अचम्म राम्रो गणतन्त्र हुन्छ, जनताले बोल्न पाउँछन्, जनताले कार्यक्रम गर्न पाउँछन्, हरेक कुरा जनताको नागरिक। मैले तपाईँलाई भन्दछु यो त भ्रष्टाचार दलाल माफियाहरूको तन्त्र हो है। मैले एउटा तपाईँको सामाजिक अलि अगाडि एउटा हेरेको थिएँ, यो काठमाडौँ पेरिफेरीको हो, सुन्नुहोस्, त्यो होला कतै तपाईँहरू खोज्नु होला, त्यो खानेपानीको समस्या रहेछ त्यहाँ, त्यो त्यहाँको तामाङ बस्ती हो त्यो। अनि त्यो खानेपानीमा चाहिँ तपाईँको के रहेछ भने त्यहाँको बासिन्दाहरूले त्यो मूलको पानी खाइरहेको छन् है। त्यहाँ एउटा माफिया गएर जग्गा किनेको छ, सुन्नुहोस्, उसले त्यहाँ बोरिङ धसाएर तपाईँको चाहिँ त्यो खानेपानी सुक्छ, बोरिङ धसाएर सुकिन्छ। त्यहाँ विरोध गरे, त्यहाँ के थियो, कसो सशस्त्र प्रहरी चाहिँ के अरे त्यहाँ यो चाहिँ त्यहाँ ऊ लगेर तपाईँको त्यो जनताको आवाज दबाइयो क्या। हरेक ठाउँमा हेर्नुहोस् न अहिले जनताको आवाज दबाइन्छ, गणतन्त्र जनताको आवाज कहिले हुँदैन, जनताको आवाजलाई सुन्छ क्या। जस्तो त्यो तपाईँको तिनकुने घटना हेर्नुहोस्, किन रुष्ट भए त जनताहरू, के कारणले हामीले के दिन सकेनौँ, साँच्चै हामी असक्षम भएको हो त भनेर। गणतन्त्र हो भने आफूले दिन नसकेको कुरालाई तपाईँको मिटिङ बसेर हुन्थ्यो। यिनीहरूले अहिले के टिम मिस भन्छ नि, यो हामीले लुटेको छौँ। विरोधीहरूले जनतालाई अलिकता तपाईँको चाहिँ उब्जा गरे, यो हामीले गरेका चाहिँ लुटतन्त्रको विरुद्धमा यिनीहरूले गरे, यिनीहरूलाई कसरी तलाउने? त्यो मिटिङ बस्छ यो तिनवटाको, यो देश बनाउने मिटिङ बस्दैन यिनीहरूले।
दर्शकवृन्द, यति बेला हामी बल्खु चोकमा छौँ। आज राप्रपाले चाहिँ यहाँ चाहिँ प्रदर्शन गरेको छ, आमसभा गरेको छ। यहाँ यो प्रदर्शनको लागि, जनसभाको लागि चाहिँ देशका विभिन्न ठाउँबाट चाहिँ मानिसहरू आइरहेका छन्। हामीले विभिन्न चाहिँ उमेर समूहका मान्छेहरूसँग कुरा गरिरहेका छौँ, उहाँहरूको तर्क आफ्नै छ। हामीसँग यति बेला चाहिँ एकजना जुझारु युवा हुनुहुन्छ, उहाँसँग हामी खास यो राज संस्था, उहाँको चाहिँ धारणामा, उहाँको दृष्टिकोणमा यो राज संस्था के हो, किन चाहन्छन् र उहाँ चाहिँ किन आन्दोलनमा आउनुभयो भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ।
नमस्ते, मेरो नाम आयुष प्रसाद आचार्य, म चाहिँ भक्तपुरदेखि आएको। आजको यो कार्यक्रममा राजा ल्याउने भनेर म आएको छु होइन। र
म तपाईँलाई क्वेसन सोध्छु कि तपाईँ कति वर्षको हुनुभयो अहिले?
हजुर, म 21।
21 वर्षको हुनुभयो है।
हजुर।
खास तपाईँलाई यो राजाप्रतिको, राज संस्थाप्रतिको बुझाइ चाहिँ तपाईँको के छ?
राजाले धेरै गरेर जानुभयो होइन। पहिला राजा हुँदा कति कारखानाहरू थियो, युवाहरूलाई रोजगारी पाउँथ्यो। अहिले युवाहरू पनि छैन देशमा, अनि सबै युवाहरू बाहिर जानुपर्ने अवस्था परिरहेछ। र यी विदेशी दलहरू, यी हाम्रो नेताहरूले लुटे के। गणतन्त्र राम्रै हो, तर यिनीहरूले त्यो सिस्टमलाई राम्ररी फलो गर्न जानेनन्।
र जो जसले हामी गर्छौँ विकास गर्छौँ देशलाई भन्ने मान्छे युवाहरूलाई नि चान्स दिइरहेको छैनन्। रवि लामिछानेलाई गणतन्त्र लाग्ने, केपी ओलीलाई गणतन्त्र नलाग्ने, प्रचण्डलाई गणतन्त्र नलाग्ने, अरू जो जो राम्रो काम गर्ने तिनीहरूलाई गणतन्त्र लाग्ने, नराम्रो काम भ्रष्टाचार गर्नेहरूलाई गणतन्त्र नलाग्ने। र अर्को कुरा, राजाको पालामा बोल्न पाइँदैन थियो, पढ्न पाइँदैन थियो भन्छन् होइन नेताहरूले, तर खासमा त यी बाबुराम भट्टराईहरू कसरी पढे त? पढे राजाको पालामा पढ्न पाइन्थ्यो, बोल्न नि पाइन्थ्यो, राणाहरूको पालामा बोल्न पाइँदैन थियो। र राणाहरू पनि यी नेताहरूभन्दा लाख गुणा बेटरै थिए। 4जनालाई मार्यो, यी प्रचण्डले कतिलाई मार्यो? 17,000लाई मारेर।
माथि मञ्चमा अब क्यामेराम्यान साथीहरूले तपाईँले आधी घन्टापछि फेरि लिन पाउनुहुनेछ। हाम्रा प्रमुख अतिथिज्यू पार्टीका अध्यक्ष समुदाय अध्यक्ष आउँदै हुनुहुन्छ, उहाँलाई मञ्चासन गराइसकेपछि तपाईँहरूलाई फेरि एकपल्ट हामी फोटो खिच्ने मौका दिनेछौँ। तपाईँहरू अहिले आफ्नो स्थानमा हामीले उपलब्ध गराएको स्थानमा रहिदिनु हुन म अनुरोध गर्दछु।
यो अहिलेको व्यवस्था भनेको अहिले हेर्नुहोस्, जुन कुशासन, विकृति, अन्याय, अत्याचार, भ्रष्टाचार, बेरोजगार जुन नेपालीहरू चाहिँ नि अहिले चाहिँ बाध्य भएर चाहिँ खाडी मुलुकमा जानुपर्ने, म्यानमारको ठगी, अहिले अशिक्षा, बेरोजगार, महँगीको र अशिक्षा, राष्ट्रलाई विखण्डन, संहिताका नाममा बजेटहरू ऋणको, राज्यको ऋणभार थेगी नसक्नु अवस्थामा पुगेको अवस्थाले गर्दा अब परिवर्तन चाहिन्छ। जुन म भन्नुहुन्छ भने म 36 सालको विद्यार्थी आन्दोलनमा पनि सहभागी थिएँ, 46कोमा पनि थिएँ भने अहिले 62 63मा, तर केही परिवर्तन हुन्छ भन्दाखेरि 46मा सुधारेको पञ्चायती व्यवस्था आयो भने 46 सालमा प्रजातन्त्र आयो, चन्द्रशेखरले चाक्सीबारीबाट घोषणा गरेपछि आन्दोलन भयो, गणेशमानको नेतृत्वमा भने प्रजातन्त्र आयो। तर प्रजातन्त्र आइसकेपछि भ्रष्टाचारको सुरुवात कि आरएनसीको लाउडाबाट सुरुवात भएर महाकाली सन्धि लगायत भ्रष्टाचार, देशका उद्योग धन्दा, कल कारखाना निजीकरणको नाममा चाहिँ व्यापक मात्राहरू चाहिने भ्रष्टाचारहरू, अनियमितता, नातावाद, कृपावाद र भर्ती केन्द्र भएर राष्ट्रका उद्योग मुनाफामा गइरहेका उद्योगहरू घाटामा पुर्याएर निजीकरणमा गरियो र बेरोजगार सिर्जना गरियो। भागबन्ने नियुक्ति पत्र संवैधानिक अङ्गहरूमा र महँगी, भ्रष्टाचार, अत्याचार, दुराचार यस्तै कारणले गर्दा नै पनि बहुदलपछि चाहिँ नि जुन चाहिँ नि माओवादीले चाहिँ नि गणतन्त्र र राज्यलाई सुशासन र हामी चाहिँ नि कम्युनिस्ट भनेको चाहिँ नि, तर के भन्नुहुन्छ भने 62 63को आन्दोलनबाट 17,000 मारेर ल्याएका उनीहरूका परिवार बनाउन नातावाद, कृपावाद र देशमा अहिले भन्नुहुन्छ भने 62 63बाट राष्ट्र प्रमुख भनेको पनि देखेको छैन। जुन कि नागरिकता विधेयकै हेर्नुहोस्, विद्या भण्डारीको पालामा त्यो संसदले पेस गरेको कुराहरू चाहिँ नि जुन रामचन्द्र पौडेलकोमा आएर अर्को संविधान सभाले नचिनेकोलाई पास गर्यो, यिनीहरू के भने पार्टीका नेता भए, पार्टीका सरकार भए, देशमा कुशासनभन्दा भ्रष्टाचारभन्दा राष्ट्रता फर्किँदा सबै कुरा होइन कि तपाईँ हामी सुदृढ हुनु पर्यो। न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकामा टोटली ओभरअल गरेर सुशासनको लागि चाहिँ नि भागबन्डा नियुक्तिहरू अन्ध गर्नुपर्छ। महँगी, भ्रष्टाचार, अन्याय, अत्याचार र सुशासनको लागि चाहिँ नि प्रत्येक क्षेत्रमा चाहिँ नि सुशासनको कदम जानुपर्छ। भ्रष्टाचारहरूको लागि चाहिँ नि कडाभन्दा कडा कारवाही गर्नु, मेरो र तेरो होइन, हाम्रो र अर्को भन्ने विभेद गर्नु भएन।
अहिलेको भन्दा अब राजतन्त्र ल्याएपछि परिवर्तन त यी बिचौलियाहरूले अब 1 करोड 2 करोड 3 करोड ज्वाइँ छोरा छोरी, आज प्रचण्ड ज्यानमाराले आफ्नो छोरो मर्दा पनि उसको चेत छैन। बाबुआमाको क्रिया गर्नु पर्दैन, बाबुआमाको क्रिया नगर्ने छोरो जिम्दो मुर्दा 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 भनेका छन् भागवतमा। मैले त्यही वेद भागवत पढेको छु। हेर्नु, त्यस्तो छोरो त्यो आमाको गर्भबाट तन्खाएर बाबुआमाको क्रिया यदि छोराछोरी बुहारीले गर्दैन भने त्यो जिम्दो मुर्दा हो। अनि आज एउटा वीरेन्द्र सरकारसँग म प्लेनमा सँगै हिँडेर मैले सर्च गरेर अनि जज साहबलाई रिपोर्ट दिन्थेँ मैले। म त्यसरी मुक्ति क्षेत्र बस्दा मैले लडाइँको कमान्डो तालिम मुक्ति क्षेत्रमा पनि गरेँ हुँ 5 वर्ष बसेर। त्यसैले हामीले जबसम्म यो माटोको लागि आमाको लागि गरौँ, देश बचाउँ, देश बचाउँ।
हामीले अबसम्म हामी छोराछोरीले देश बचाउनुको लागि बचाएनौँ भने यी भ्रष्टाचारी बिचौलियाले अब यो देश निखारे भोलि हामी घरमा गाउँमा लास उठाउने बोक्ने मान्छे छैन, अब मेलापात काम गर्ने मान्छे छैन। अनि सबै हाम्रा नेपाली जनता बेच्ने, सबै बेच्ने हो।
हामीले अब यो गणतन्त्र भएन, यो गनाउने तन्त्र भयो। देशमा धेरै लुट भयो। यहाँ चाहिँ जनताका छोराछोरी चाहिँ के अरे राजाका छोरा मात्रै राजा हुने भनेर यिनीहरूले भने, हामीले ऊ बेलामा पत्यायौँ, ओ राजाको छोरा मात्रै राजा हुनुपर्ने रहेछ, हुँदैन भनेर 46 सालको जनआन्दोलनमा 11 वर्षको उमेरदेखि ढुङ्गा हानेर राजालाई चाहिँ देश छोड भनेर नारा लगाउने व्यक्ति पनि मै हुँ। आज यिनीहरूले चाहिँ आफू राजा हुनको लागि हामीलाई भ्रम फैलाएका रहेछन्। यिनीहरूका छोराछोरीहरू कहाँ छन्? हिजो चप्पल पड्काएर आउनेका छोराछोरीहरू कहाँ छन्? यिनीहरूले चाहिँ माओवादीले देशमा कति तन्त्र मचायो, अनि के अरे विवाह भोज गर्न हुँदैन भनेर चाहिँ विधवाहरूलाई काटिए, शिक्षक काटिए, ट्रान्समिटर लिएर गएका मान्छेहरूले चाहिँ काटिए। यस्तो गरेर चाहिँ यिनीहरूले देशमा चाहिँ यो गर्नु हुँदैन भन्थे, आखिर यिनीहरूले आफूले गर्न नपाएर रहेछ। हिजो प्रचण्डलाई चाहिँ कसले चाहिँ यो देशमा शासन फेरियोस् भनेर भोट दिएका थिए? जसको सिँद्रो पुछियो, जसको काँस पुछियो, जसको सिउँदो रुतियो, यिनीहरूले पनि दिएका थिए। तर यिनीहरूले केही गरेन, यिनीहरूले लुट्न आएका छन्। आज केपी ओलीको क्याम्बोडियामा कति पैसा छ भनेर भनिरहेछन्। तपाईँ हामीलाई सबैलाई थाहा भएको कुरा हो।
राष्ट्रप्रेमीहरू एक ठाउँमा बस्न सकेनौँ भने भ्रष्टाचारी र कुशासन चलाइरहनेहरूसँग
अस्ति तिनकुनेको घटनाबाट मेरो मनले मानेन, अब त म रोकिनेवालै छैन। म मर्न परे पनि देशको लागि मर्छु। राज संस्था जसरी हुन्छ नल्याइकन छोडिँदैन।
जस्तै यो राज संस्था आएपछि चाहिँ के हुन्छ, अवस्था परिवर्तन हुन्छ?
राज संस्था आइसकेपछि देशमा बेरोजगार हट्छ, कल कारखानाहरू खुल्छन् र सयौँ राजाले खानु सट्टा एकजना राजा राख्छौँ हामी अभिभावकीय संस्थाको रूपमा। प्रदेश खारिज गर्छौँ, यो भ्रष्ट नेताहरूको भ्रष्टलाई मुक्त गर्छौँ र हाम्रा छोरा नाति सबै विदेशमा बेचेर खाइराखेका छन्। अब नेपाली जनताहरू यहाँ अहिले के भन्छन् भने मेरो छोरो अस्ट्रेलियामा छ, मेरो छोराले पिआर पायो भनेर खुसी हुँदैछन्। उहाँहरूको दिनदिनै काख र पोल्टो रित्तिराखेको छ। उहाँहरूले त्यो कुरालाई राम्रोसँग मूल्याङ्कन गर्न सक्नु भएको छैन।
अब राजनीतिमा असम्भव भन्ने कुरा केही पनि छैन। हिजो पनि आज गणतन्त्रमा जसले शासन गरिराख्नु भएको छ उहाँहरू पनि हिजो यो गणतन्त्र आउँछ भन्ने कल्पनै थिएन। केपी ओली शर्माकै शब्दमा भन्ने हो भने उहाँले त्यति बेला 62-63मा 12 बुँदे सम्झौता हुँदाखेरि नै उहाँले बैलगाडाबाट गणतन्त्र आउँछ भनेर भनेको हामीलाई अहिले पनि हामीले सुनेको र नेपाली जनता सबैलाई त्यो जगजाहेर नै छ। त्यसकारण हरेक चिज सम्भव छ र राज संस्था आउने दिन अब नजिक नजिक आउँदैछ।
पार्टीका आदरणीय अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनज्यूलाई।
उहाँले राष्ट्र देशलाई जोगाउनुहुन्छ, धर्म जोगाउनुहुन्छ, राजाले धर्म जोगाउनुहुन्छ। धर्म जोगाएपछि देश आफै बन्छ। धर्म निरपेक्षता किन ल्याइयो? कुनै पनि संविधानमा किन लुकाइएर राखियो धर्मनिरपेक्षता? कुनै आन्दोलनले फालेको होइन यो हिन्दू राष्ट्र। किन अहिले संविधानमा रातारात घुसाइयो धर्मनिरपेक्षता? के दियो हामीले? त्यति बेला राजाको बेलामा क्रिस्चियनको मात्र एक पनि थिएन। अहिले 12,000 चर्चहरू बनाइएको छ। के को निमित्त बनाइयो यो? ठाउँ ठाउँमा, हरेक ठाउँमा 10-15वटा चर्च छ। के को निमित्त बनाइयो यो? धर्म जोगाउनु पर्यो। विशेष गरी नेपाल हिन्दू राष्ट्र हो, राजा आउनु पर्यो, राजा सहितको प्रजातन्त्र हुन पर्यो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु पर्यो देशमा।